एभ्रिवान, नमस्ते and welcome back to my another new vlog video। आज चाहिँ सन्डे, म घरमै छु है र मौसम पुरै चिसो चिसो छ अहिले पनि टेम्परेचर आज, तर अरू दिनभन्दा आज एटलिस्ट बेटर छ क्या। अहिले फिल्स लाइक -5 अनि टेम्परेचर चाहिँ 0देखि 1मा छ। यो बेस्ट टेम्परेचर हो फिनल्यान्डमा। यो टाइममा यस्तो टाइपको टेम्परेचर पाउनु भनेको गड गिफ्टेड नै हो। सो यहाँको मौसम त चिसो छ है, तर हाम्रो नेपालको मौसम चाहिँ अहिले हाम्रो फेभरेट मेयर साहबले राजीनामा दिँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिकाबाट है। अनि आज अफिसियली राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। I think गरिसक्नु भएको होला, किनकि 1 बजेको टाइमिङ थियो र आजदेखि उहाँ एकदम अबको चुनावको लागि है, आउने दिनहरूमा प्रधानमन्त्री बन्नका लागि है, जुन हामीले एक्सपेक्टेसन राखेको छौँ, सपना देखेको छौँ, त्यसमा एकदम अब दौडधुप गर्ने टाइम उहाँको आइसकेको छ। र I think आजदेखि नै उहाँ पुरै व्यस्तका साथ होइन, पुरा आफ्नो जति उहाँले इफोर्ट लाउन सक्नुहुन्छ यही टाइम हो, लाएर अगाडि बढ्नुहुन्छ भने हाम्रो एक्सपेक्टेसन छ है। सो हामीले यहाँदेखि गर्न सक्ने केही पनि होइन, यति मात्र गर्न सक्छौँ हामी यो इलेक्सनमा। यहाँदेखि हामी आफ्नो फ्यामिलीलाई, रिलेटिभलाई एटलिस्ट यो भन्न सक्छौँ कि होइन, धेरै पार्टीहरू देख्यौँ, एमाले हेऱ्यौँ, काङ्ग्रेस देख्यौँ, माओवादी हेऱ्यौँ है, यसपालि नयाँलाई मौका दिउँ, के थाहा त्यसले राम्रो गर्छ कि भन्ने कुरा। त्यसपछि फेरि 4-5 वर्षपछि त हाम्रै हातमा छ नि, फेरि सोचौँला त्यतिखेर यिनीहरूले पनि गरेनन् भन्ने। तर एक्सपेक्टेसन छन्, युवाहरू छन् है। अनि कुरा के भन्दाखेरि हामी यार गाडी अपडेट गर्छौँ, लुगा अपडेट गर्छौँ, हेयर स्टाइल अपडेट गर्छौँ है, हरेक चिज अपडेट गर्छौँ र जुन चिजले हाम्रो देश बनाउँछ, हाम्रो भविष्य बनाउँछ, त्यसलाई हामीले अपडेट नगर्ने। यो कत्रो वर्षदेखि सेम व्यक्तिहरू अहिलेसम्म लिड गरी बसिरहेको छन्। सफ्टवेयर त अपडेट हुन्छ यार, कम्प्युटर त अपडेट हुन्छ, यो चाहिँ गर्नु पर्यो नि होइन। साथीहरू, म चाहिँ अहिले नियर बाईमा जाँदैछु। एक्चुअली सारिका आउँदैछ आज, त्यसको बिहानैदेखि सिफ्ट थियो, सिफ्ट सकेर अनि घरमा दुध पनि सकिरहेछ, गाडीमा पेट्रोल पनि हाल्नुपर्नेछ, त्यो सबै आज गर्नुपर्ने कामहरू हो। यो सकेर आज तपाईँहरूको समक्ष one of the most important चिज म तपाईँहरूसँग सेयर गर्छु। तपाईँहरू सोधिराख्नुहुन्छ कि पिआर पाइसकेपछि हाम्रो अहिले जब छ होइन, हामी पिआर होल्डर छौँ र त्यसपछि हाम्रो जब जान्छ, if suddenly जब गयो भने पिआर होल्डरको केसमा के कस्तो कुराहरू हुन्छन्, कस्तो हुन्छ तिनीहरूको लागि, यो 3 मन्थ 6 मन्थवाला रुलहरू तिनीहरूलाई एप्लाई हुन्छ कि हुँदैन, अनइम्प्लोइमेन्ट कति दिनसम्म लिन सकिन्छ, त्यसको स्पाउसमा के हुन्छ, यो चिजहरू सोधिराख्नुहुन्छ। सो आज म त्यो चिज पुरै क्लियर गर्छु है तपाईँहरूको समक्ष। साथीहरू, फाइनली सबै काम बाहिरको सकियो होइन, तेल सेल पनि हाल्यो र अब त्यो तेलले मलाई एटलिस्ट 1 विक त पुग्छ होला। अनि आज सस्तो पनि थियो र आज म प्योर होइन भेज खाना बनाउँदैछु। अब भेज के भनौँ, मिक्स हो होइन, तर आज बनाउँदैछु म साग है, साग बनाउँदैछु। पालकको हो सारिका यो?
हजुर।
पालक होइन, होइन पालकको साग दाल हालेर अनि यहाँ राइस अनि जाँतो लिएर आएको थिएँ है। यो आधी चाहिँ यो कुखुराको हो अनि चिकनको आधी चाहिँ बनाएको थिएँ, आधी चाहिँ बाँकी छ। खाना हुनेछ भात, दाल, साग होइन अनि जाँतो फ्राई है। सो अब अलमोस्ट नियरली 10 मिनट्समा खाना रेडी हुन्छ होइन। त्यसपछि तातो तातो खाना खाइसकेपछि आजको जुन हाम्रो टपिक छ त्यो टपिकमा हामी डिटेल्समा कुरा गरौँला होइन। यो कुरा तपाईँहरू पनि बुझिराख्नु पर्ने एकदमै जरुरी हुन्छ, किनभने भोलि गएर तपाईँहरू पनि पिआरको एलिजिबल भइसकेपछि होइन यो कुराहरू कस्तो होला के होला भन्ने मनमा हुन्छ नि त। त्यो सबै आज डाउट आज हामी क्लियर गर्छौँ है र सकेसम्म तपाईँहरूलाई म इन्फर्मेसन दिने कोसिस गर्छु। खानासाना खाइयो र अब यो डिटेल्समा कुरा गरौँ है। सो आजको हाम्रो टपिक के छ भन्दाखेरि जस्तै अहिले हामी वर्क पर्मिटमा हुन्छौँ होइन, वर्क पर्मिटमा हुँदा इफ हाम्रो जब जान्छ भने हामीलाई 3 मन्थ र 6 मन्थवाला जुन रुल छ त्यो एप्लाई हुन्छ होइन। हामीले जब खोज्नुपर्ने हुन्छ त्यो ड्युरेसनमा, नभए हामीले फिनल्यान्ड छोड्नुपर्ने हुन्छ। सो सेम यस्तै कन्डिसन लाइक यो रुलहरू पिआर पाइसकेपछि पनि एप्लाई हुन्छ कि हुँदैन भन्ने एउटा मेन कन्फ्युजन हो है। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यस्तो हुन्छ, यो पिआर पाउनुभन्दा अगाडि जति पनि रुलहरू छन् क्या है, जति पनि रुलहरू छन् तपाईँको 3 मन्थ, 6 मन्थ, अनइम्प्लोइमेन्ट धेरै नखाने, चाहे गभर्मेन्टदेखि कुनै सुविधा लिएको कुराहरू, ट्राफिक रुलहरू तोडेको कुराहरू जति पनि छन् नि, यो तपाईँले पिआर नपाएको बेलासम्म हो क्या। जबसम्म तपाईँ पिआर पाउनुहुन्न नि तबसम्म हो। एकचोटि तपाईँ पिआर एप्लाई गरिहाल्नुभयो है, अब पिआर एप्लाई गरिसकेपछि इफ तपाईँले पिआर पाइसक्नुभयो, तपाईँले पिआर पाइसकेपछि यो सबै टपिक नै क्लोज हुन्छ। तपाईँको भिसा रिन्युअल गर्नुपर्ने, कुन पर्मिटमा बस्ने हो, केमा बस्ने हो होइन, कसो गर्ने हो, यो सबैको टपिक खतम हुन्छ, केही लेनादेना नै हुँदैन। अब तपाईँ पिआर होल्डर भइसकेपछि पर्मानेन्ट रेसिडेन्ट यहाँको हुनुभयो फिनल्यान्डको है। अब तपाईँ अनइम्प्लोइमेन्ट खानुहोस्, कति दिनसम्म खानुहुन्छ, जेनरल भाषामा कुरा गर्नुहुन्छ भने अनलिमिटेड टाइमसम्म।
नर्मली कुरा गर्नुहुन्छ भने है। कतिलाई मैले के देखेको छु, पिआर पायो, पिआर पाइसकेपछि त्यसपछि त एक वर्ष मजाले बस्छन् क्या, जबै नगरी बस्छन्, रिल्याक्स बस्छन्। ए धेरै खटिसक्यो, 6 वर्षसम्म काम गरियो, 7 वर्षसम्म काम गरियो, अब त एक वर्ष बसेर खाने हो भनेर पनि प्लान गरेका हुन्छन् है। त्यसपछि तपाईँले यहाँको सकेसम्म सुविधा लिने हो क्या। त्यसपछि अर्को चिज के त्यसमा मात्रै छ, हामीले टेक केयर गर्नुपर्ने कुराहरू के हो, जस्तै अब तपाईँको ठुलो क्रिमिनल चिजहरू जस्तै ड्रिङ्क एन्ड ड्राइभ भयो होइन, ड्रिङ्क एन्ड ड्राइभमा तपाईँले समातिदियो, तपाईँको कसैले एक्सिडेन्ट हुँदाखेरि कसैको इफ कसैको डेथ हुन्छ भन्ने कुराहरू हुन्छ है। तपाईँले 2 वर्ष फिनल्यान्डभन्दा बाहिर नै बसिदिनु भयो, आफ्नै कन्ट्रीमा बसिदिनु भयो, यो चिजहरूले गर्दा तपाईँको पिआरमा इफेक्ट पार्छ। पिआर रिन्युअल पनि त गर्नुपर्छ, नगर्ने होइन, गर्नुपर्छ। तर एकचोटि तपाईँ पिआर पाइसक्नुभयो, पाइसकेपछि तपाईँको फ्रिडमको जुन लेभल हुन्छ नि त्यो यहाँदेखि यहाँसम्म हुन्छ क्या, त्यस्तो बढ्छ। सो यो जति पनि चिजहरू छन् है, जे कुराहरू पनि छन्। अब कसैले के सोच्नुहुन्छ भन्दाखेरि लाइक हामीले त्यसपछि अहिले जति के अरे बेनिफिटहरू खाइरहेछौँ त्यो भनेको पछि के अरे पिआर पाइसकेपछि हामी जब पिरियडमा हुँदाखेरि त्यसपछि के कसो हुन्छ भन्ने कुरा हुन्छ क्या। मजाले बसेर खान सकिन्छ क्या, मजाले बसेर खान सकिन्छ। पिआर पाइसकेपछि धेरै चिजहरू छन् यार, धेरै चिजहरू छन्। पिआर पाउन हल्का गाह्रो हो, त्यसको लागि हामीले कुर्नुपर्ने धेरै कुराहरू हुन्छन् होइन। तर एकचोटि तपाईँ पिआर पाइसकेपछि यो चिजहरूको टपिक नै क्लोज हुन्छ क्या। र अब त आउने भाइ बहिनीहरूलाई त म के भन्छु, आउने साथीहरूलाई होइन, अब त कस्तो राम्रो सजिलो गरिदिएको छ है। तपाईँ ब्याचलरका लागि आउँदै हुनुहुन्छ भने युनिभर्सिटीमा आउनुहोस् होइन, युनिभर्सिटी अफ एप्लाइड साइन्समा नआउनुहोस् होइन, मास्टर्सको लागि आउनुहोस्, त्यसपछि ल्याङ्ग्वेज क्र्याक गर्नुहोस् र सिधै पिआर लिनुहोस् भन्ने कुराहरू छ है। अब हामी त के अरे युनिभर्सिटी अफ एप्लाइड साइन्समा आयौँ, त्यही भएर हाम्रो इलिजिबल छैन ब्याचलरको लागि, तर मास्टर्स गरिसकेपछि इलिजिबल चाहिँ हुन्छ है पिआरको लागि। एकदम फास्ट ट्र्याक हो यो चाहिँ पिआर पाउनको लागि। यो अपर्च्युनिटीको सकेसम्म फाइदा उठाउनु होला, म त त्यही भन्छु तपाईँहरूलाई है, किनकि राम्रो आएको छ यो चिज तपाईँको लागि। यो 4 इयर्स र 6 इयर्सको रुलै एप्लाई हुँदैन जो साथीहरू यहाँदेखि के अरे ब्याचलर र मास्टर्स गर्नुहुन्छ युनिभर्सिटीबाट है। र इफ तपाईँ ल्याङ्ग्वेज सुरुदेखि नै ध्यान दिनुहुन्छ भने खासै ठुलो चिज पनि होइन कि क्र्याक गर्नै सकिँदैन भन्ने कुरा पनि होइन है, हामी लाग्दैनौँ त्यति मात्रै हो। सो साथीहरू, मैले भन्न खोजेको कुरा के भन्दाखेरि जुन कन्फ्युजनहरू छ, जुन जति पनि हामीले एटेन्सन दिनुपर्ने हुन्छ, हामीले सिस्टमेटिक तरिकाले बस्नुपर्ने हुन्छ, यहाँका रुलहरू छ जति पनि, जुन दिमाग हामीले लगाइराख्नुपर्छ नि त्यो भनेको यो पिरियडमा मात्रै हो क्या। जबसम्म हामी पिआर पाएको छैनौँ तबसम्मको यो टाइमको लागि मात्रै हो, त्यसपछि त टपिक क्लोज हुन्छ। सो अहिले मेहनत गरौँ है, जबसम्म पिआर पाएको छैनौँ एकचोटि पिआर लिउँ। पिआर लिइसकेपछि त मैले त तपाईँहरूसँग सेयर गरेँ त अघि होइन कि यहाँ कतिपय साथीहरू छन् एक एक वर्षसम्म मजाले बस्छन् यार, घरमै बस्छन्, सुती सुती बस्छन्, मजाले बेनिफिट लिन्छन्, टाइम स्पेन्ड गर्छन्। तर त्यसको लागि हातमा डकुमेन्ट त हुनु पर्यो। त्यो डकुमेन्ट नआउन्जेलसम्म all the rule and regulations apply हुन्छ है, त्यसपछि टपिक हराउँछ। सो I think तपाईँले धेरै कुराहरू क्लियर गरिसक्नु होला। बेसिकमा जानुहोस् कि एकदमै भित्र नपस्नुहोस् होइन, बेसिकमा यस्तो यस्तो हुन्छ भने त्यो कन्सेप्ट लिनु होला, बिस्तारै बिस्तारै आफै थाहा हुँदै जान्छ क्या। किनभने अब यो रुलहरू कस्तो हुन्छ भन्दाखेरि अहिले म यो तपाईँलाई यो कुराहरू भन्दैछु होइन, सेयर गर्दैछु, के थाहा नेक्स्ट इयरमा गभर्मेन्टले चेन्ज गरिदिन्छ कि, ठेगाना हुँदैन नि त। म आउन्जेलसम्म एक वर्षमा त कति रुल चेन्ज भयो भयो होइन। सो अहिले चाहिँ यस्तो छ। सो साथीहरू टेक केयर है, अब भोलिदेखि फेरि काम छ, बिजी भइन्छ। सो फेरि अर्को ब्लगमा अर्को भिडियोमा फेरि नयाँ टपिक लिएर हामी आउँला। So take care. But vote चाहिँ कसलाई जानुपर्छ तपाईँहरूलाई पनि थाहा छ है। इफ नेपालमा हुनुहुन्छ र यो अपर्च्युनिटी पाउनुभएको छ भने केही चिजको एक्सपेक्टेसन आएको छ अहिले हाम्रो कन्ट्रीमा, त्यो चिज गएर आउनु होला, दुई चारजनालाई भनेर आउनु होला, नयाँ नेतृत्व आउनुपर्छ है त्यसमा। Take care, see you.